कहिले समतल सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
नमस्कार, कार्यक्रम बहकिने मन पर्खेर बस्नुभएका तपाईँ सबैलाई यो मन ओछ्याएर त्यो मनलाई स्वागत। म महावीर विश्वकर्मा बहकिने मन थाहा सञ्चार रेडियो नेटवर्क मार्फत देशभरिका 110 भन्दा बढी रेडियोहरुबाट तपाईँ एकैसाथ सुनिरहनु भएको छ अनि विभिन्न अनलाइनहरूबाट पनि। बहकिने मनको आज चाहिँ यो महिनाको अन्तिम श्रृङ्खला, अझ भनौँ यो वर्षकै अन्तिम श्रृङ्खला। त्यसैले तपाईँलाई नयाँ वर्षको शुभकामना पनि सुरुवातमै। अनि हामी हरेक महिनाको अन्तिम श्रृङ्खलामा चाहिँ व्यक्तिसँगको कुराकानी लिएर आउने गर्छौँ, प्रेमसँग केन्द्रित कुराकानी। आज पनि त्यस्तै कुराकानीको साथमा आएका छौँ। भर्खरै 4 दिन जति मात्रै भयो पर्पला उपन्यास बजारमा आएको। प्रेम विषयमा केन्द्रित उपन्यास हो पर्पला र मेरो हातमा यतिखेर पर्पला उपन्यास छ, चिटिक्क परेको उपन्यास, हेर्दै पढौँ पढौँ लाग्ने उपन्यास। अनि मेरो छेउमा हुनुहुन्छ मिलन संग्रौला, जो पर्पला उपन्यासका लेखक हुनुहुन्छ। उहाँको च्याटगल कथा संग्रह यसअघि बजारमा आएको थियो, अहिले केही दिन अघि मात्रै पर्पला उपन्यास आएको छ। पर्पलामा प्रेमको कथा छ। बहकिने मन प्रेम विषयमा आधारित कार्यक्रम हो। हामी प्रेमको विभिन्न अवस्थाको बारेमा कुराकानी गर्छौँ अनि यो उपन्यासमा पनि प्रेमकै कुरा छ। त्यसैले पनि आज हामी प्रेमकै कुरामा केन्द्रित भएर पर्पलामाथि कुरा गर्छौँ। मिलन संग्रौलाजी हुनुहुन्छ, अघि नै मैले भने। मिलनजी, स्वागत छ कार्यक्रममा।
धेरै धन्यवाद महावीरजी।
तपाईँलाई बधाई छ, दोस्रो कृति लिएर आउनु भएको छ पर्पला।
हजुर धन्यवाद।
अहिले पर्पला बजारमा आइसकेपछि चाहिँ कस्तो भइरहेछ, के के भनिरहेछन्, पढेर भ्याइसक्नुभयो होला है?
हजुर, लगभग आउँदैछ, प्रतिक्रिया आउने क्रम जारी छ। लगभग 4 दिन भयो पुस्तक लोकार्पण भएको, पाठकहरू प्रतिक्रिया आउने क्रममा छ अहिले।
यो बिचको फेज हुन्छ नि, पुस्तक बजारमा गइसकेको अनि अब प्रतिक्रिया अब 4 दिनमै त त्यति धेरै पनि आइसक्दैन, कति त अब कतिको हातमा पुस्तक नै नपरेको पनि हुनसक्छ, कति पढ्दै हुनुहुन्छ होला।
हजुर, आउँदैन, त्यति धेरै आउँदैन। हजुर हजुर हजुर,
यो बिचमा चाहिँ एक किसिमको हुटुटी जस्तो कस्तो प्रतिक्रिया आउने हो भने जस्तो कस्तो हुँदो रहेछ?
त्यो एकदम आउँदो रहेछ। मलाई 2 दिन चाहिँ एकदम गाह्रो भयो कि अब भर्खरै गएको छ, प्रतिक्रिया आइरहेको छैन होइन, बा प्रतिक्रिया नआउने पो हो कि प्रतिक्रिया बिन हुने पो हो कि भन्ने त्यो एउटा डर जस्तो चाहिँ 2 दिनमा आउँदो रहेछ। अनि तेस्रो दिनबाट चाहिँ अब मैले पढिसकेँ भनेर पाठकहरू प्रतिक्रिया आउनु सुरु भयो। त्यस पछाडि चाहिँ ए भन्ने हुँदो रहेछ।
पर्पला उपन्यास चाहिँ किन लेख्नु भएको यो?
यो अब पर्पलाको रचना गर्भ अलिकति रोचक छ। यो जुन उपन्यासमा पनि छ, यो जुन उपन्यासको शैली पनि त्यो रचना गर्भ र रचना लेख्दा लेख्दैको त्यो अवस्था पनि यसमा प्रयोग गरिएको छ। अब खासमा च्याटगल पछाडि म अर्कै उपन्यासको काममा थिएँ। अब अचानक एउटा पात्रको अवस्था भनौँ न, त्यो चाहिँ एउटा बिउ जस्तो भएर मेरो मनमा आयो। अनि त्यो चाहिँ अब पछि झाँगिँदै हुर्किँदै गएर त्यसले चाहिँ अब आख्यानको एउटा रूप लियो र पर्पलाको जन्म भयो।
तपाईँले पर्पलामा लेख्नु भएको जस्तो यो पढिरहँदा यो वास्तविक कथा नै हो भन्ने नै लाग्छ।
हजुर
मैले तपाईँलाई किन पनि यो सोध्नुपर्छ भने अब पर्पला धेरै साथीहरूको हातमा परेपछि उहाँहरूलाई पनि त्यो लाग्छ कि मिलन संग्रौलालाई कसैले कथा पठायो, त्यसपछि पात्रहरूसँग उहाँले च्याट गर्नुभयो, कुराकानी गर्नु भनेर।
हजुर, लाग्छ। हजुर हजुर हजुर।
यो वास्तविकता चाहिँ हो कि होइन?
अब त्यो वास्तविकता कतिपय अब आख्यानमा हामीले आख्यानीकरण गर्दाखेरि कतिपय वास्तविकता र तपाईँको काल्पनिकताको फ्युजन हुन्छ। अब पात्रहरू वास्तविक हुन्, तर वास्तविक अवस्थामा ती भेटिन पनि सक्छन्, नभेटिन पनि सक्छन्।
आफ्नै ठाउँमा छ। त्यो पाठकहरूले चाहिँ अब त्यसलाई कसरी ग्रहण गर्नुहुन्छ भन्ने कुरा हो।
सुरुमा चाहिँ जसरी कथाको बिउ रोपिएको छ नि उपन्यासमा, त्यसरी नै भएको हो कि होइन यो?
हजुर हजुर हो,
तपाईँलाई कसैले पठाइदियो त्यस्तो?
त्यो त्यसरी नै हो, लगभग त्यसरी नै हो। त्यसमा पछि मैले अब आफ्नो तरिकाले त्यसलाई शैलीमा ढालेको छु।
त्यसलाई फिक्सन गर्दाखेरि चाहिँ अब त्यो तपाईँले छोटोमा भन्दा वान लाइन स्टोरी भन्छौँ नि हामी।
हजुर, फिक्सनलाइज गरेको छु। हजुर हजुर।
के छ उपन्यासमा?
यो अहिलेको वर्तमान समाजको किशोरीलाई केन्द्रमा राखिएर बुनिएको एउटा प्रेम कथा हो र यो एक लाइनमा भन्दाखेरि यो अहिलेको नयाँ जेनेरेसनको एउटा त्रिकोणात्मक प्रेम कथा हो पर्पला।
त्रिकोणात्मक भनेपछि आफूले अर्कोलाई मन पराउने, अर्कोले आफूलाई मन पराउने, यही विषयमा नै रहने भयो तपाईँको।
हजुर हो हो हजुर हजुर।
पर्पला उपन्यास चाहिँ किन पढ्ने त?
अब खासमा मैले यो जुन स्टोरी मलाई आयो, जुन स्टोरी मैले बिउको रूपमा पाएँ, त्यसलाई चाहिँ हुर्काउँदै जाँदाखेरि अब अहिलेको वर्तमान युवा पुस्ताको कथा भनौँ न, युवाहरूले चाहिँ अहिले कसरी प्रेमलाई बुझिरहेका छन्, युवाहरू कसरी प्रेमको सम्बन्धबाट गुज्रिरहेका छन्, उनीहरूको प्रेममा के के समस्याहरू आइपर्छन्, यी विविध पक्षहरूलाई समेटेर एउटा र आख्यानको रूपमा मैले दिन खोजेको हो र नयाँ पुस्ताको प्रेमबारे बुझ्न र एउटा राम्रो आख्यानको स्वाद पाउन, उपन्यासको स्वाद पाउन पनि उपन्यास पढ्नुपर्छ जस्तो मलाई लाग्छ।
अब मलाई के मन लागेको छ भने मैले पढिरहँदाखेरि केही अन्डरलाइन गरेको छु, केही हाइलाइट गरेको छु, ती कुराहरू पढ्दै त्यसपछि त्यो विषयमा तपाईँको विचार लिनु छ मलाई।
हजुर। हस्।
म यतिखेर चाहिँ पेज नम्बर 54 मा यहाँ छ, मान्छे भरपुर पोखिन पाउँदो रहेछ र पो प्रेममा पर्न रुचाउँदो रहेछ लेखेको छ।
हजुर हजुर।
यो भरपुर पोखिन पाउने भन्ने कुराले के अर्थ लगाउँछ?
जस्तो हामी अब कोही कसैसँग प्रेममा परिसकेपछि उसका भावनाहरू, उसका अनुभूतिहरू चाहिँ त्यो प्रेमीसँग चाहिँ पोखिन पाउँछ, जुन अरूसँग सक्दैन। अरूसँग पोखिन नसकेका कुराहरू चाहिँ आफ्नो प्रेमीसँग अथवा प्रेमिकासँग पोखिन मान्छेले पाउँछ, मौका पाउँछ। त्यही भएर मान्छे चाहिँ प्रेममा पर्न रुचाउँछ भन्न खोजेको हो।
त्यो पनि एउटा आकर्षण हो। त्यो कतिपय कुराहरू हुन्छन् जुन चाहिँ त्यो सेयर गर्ने भन्छौँ नि हामी, त्यो जोसुकैसँग हामी सेयर गर्न सक्दैनौँ, तर प्रेममा त्यो पनि छुट हुन्छ जसले प्रेमलाई चाहिँ त्यसले थप आकर्षणता थप्छ।
हजुर हो। हजुर हजुर हजुर
त्यस्तै म अर्को पनि कुरा गर्छु, 82मा लेखेको कुरा हो, प्रेम नगर्न सजिलो छ, घृणा गर्न गाह्रो।
हजुर
यसको सन्दर्भ अलिकति बताउनु पर्दा पर्पला जो हो उसलाई अत्यधिक मन पराउने एउटा पात्र छ दिव्य है, उसलाई घृणा गर्न चाहिँ गाह्रो भन्ने सन्दर्भमा यो कुरा आएको छ।
हजुर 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 हजुर
प्रेम नगर्ने या प्रेम गर्ने भन्ने कुरा र घृणा गर्ने घृणा नगर्ने भन्ने कुरा व्यक्तिको व्यवहारसँग या उसको जुन आकृति यहाँ जसरी वर्णन गरिएको छ सुन्दर छैन भन्ने कुरा, यसले प्रेममा के अर्थ राख्छ सुन्दरताले?
हजुर। सुन्दरताले प्रेममा अब जहाँसम्म यो किशोर किशोरीको जुन प्रेममा पर्ने एउटा पहिलो खुड्किलो हुन्छ, त्यो चाहिँ तपाईँको एउटा रूप र सुन्दरता पनि अहिलेको नयाँ पुस्तामा त्यो म्याक्सिमम् पाइन्छ। किनभने सुरुमा चाहिँ मन पर्नु पर्यो अथवा केही कुराले उसको केही राम्रो कुराले उसलाई क्लिक गर्नु पर्यो, त्यस पछाडि चाहिँ मन पर्ने हुनसक्छ अथवा मन नपर्ने पनि त्यही हुनसक्छ। फेरि मन नपर्ने अथवा घृणा गर्नुपर्ने अवस्था पनि कुनै कुरा उसको मन परेन र त्यो पक्षले चाहिँ आफूलाई चाहिँ एकहोरो प्रेम गरिरह्यो भने घृणा त्यहीँबाट उब्जिन पनि सक्छ।
भनेको प्रेमका लागि त्यो बाहिरी सुन्दरता हुन्छ नि रूपको, त्यसले पनि अर्थ राख्छ,
हजुर। केही मात्रामा त राख्छ अवश्य नै, किनभने प्रेमको तपाईँको प्रस्थान पहिलो बिन्दु भनेको चाहिँ एउटा आकर्षण हो जस्तो मलाई लाग्छ।
त्यो आकर्षणता रूपमा पनि हुन सक्छ।
हजुर हो, रूपमा हुनसक्छ अथवा अरू कुनै पनि माध्यम पनि हुनसक्छ।
फेरि यसैलाई कतिपय व्यक्तिहरू चाहिँ यो सुन्दरता भन्ने कुरो सधैँ रहँदैन, त्यो त क्षणिक हो या त्यो भवितव्य केही भइहाल्यो भने पनि त्यो त जान सक्छ।
हजुर हजुर।
त्यसैले प्रेम भन्ने कुराले सुन्दरतासँग चाहिँ महत्त्व राख्दैन भनेर अलि माथिबाट कुरा गर्छन् नि।
होइन, त्यो अलिकति अमूर्त जस्तो लाग्छ मलाई। सुन्दरता कुनै न कुनै रूपमा चाहिन्छ, सायद त्यो रूपको सुन्दरता होस् अथवा कलाको सुन्दरता होस् अथवा प्रेममा परिनुका लागि चाहिने जुनसुकै एउटा तत्त्व हुन्छ त्यसको सुन्दरता हो। त्यस जस्तो अब कसैको रूप हुनसक्छ, कसैको कुनै कलाको रूप हुनसक्छ।
त्यो तत्त्व भनेको चाहिँ
जस्तो अब कोही राम्रो गीत गाउँछ त्यो मार्फत प्रेम परेको हुनसक्छ, कोही राम्रो लेख्छ अथवा कोही राम्रो चित्र गर्छ, कोही राम्रो नाच्छ अथवा कसैले राम्रो व्यवहार गर्छ, त्यो व्यवहार पनि एउटा सुन्दरता हो नि त।
व्यवहार पनि। हजुर,
हजुर, त्यो सुन्दरताबाट उब्जिने एउटा प्रेम भएको कारणले सुन्दरता आवश्यक चिज हो जस्तो लाग्छ मलाई प्रेममा।
जब प्रेम त्यसरी नै अगाडि बढिरहन्छ, धेरै व्यक्तिहरू प्रेम विवाहमा पुग्यो भने त्यसलाई उपलब्धि या प्रेमको लक्ष्य भनेर मानिरहेका हुन्छन्।
हजुर,
यसमा तपाईँको चाहिँ के छ विचार?
अब निश्चय नै अब प्रेम विवाहमा परिणत हुनु त एउटा राम्रो पक्ष हो, तर कतिपय प्रेमहरू विवाहमा परिणत नभए पनि अब नहुन पनि सक्छन्। त्यो अवस्थामा अब त्यो विवाह परिणत नभएको प्रेम असफल नै हुन्छ भन्ने चाहिँ हुँदैन, किनभने जुन समयमा प्रेम गरेको त्यो त प्रेम नै थियो नि त, र त्यो प्रेम नै हो, र त्यो नजिक नभए पनि एउटा भावनात्मक भावनामा पनि प्रेम भइरहन सक्छ।
त्यो त फेरि अलि त्यो भावनात्मक कुरा जस्तो मात्रै हुँदैन र त्यो व्यवहारमै लिन त निकै गाह्रो कुरा हो नि।
हजुर, व्यवहारमा लिन होइन, विवाहमा परिणत नभइसकेपछि जस्तो कोहीसँग प्रेम सम्बन्ध थियो, सम्बन्ध विवाह अरूसँग गाँसियो भने व्यवहारमा त्यो प्रेम पाउन त बहुत गाह्रो कुरा छ। तर हामीले अब कतिपय देखि पनि रहेको हुन्छ, विवाह सम्बन्ध अरूसँग गाँसिसकेपछि पनि तपाईँको एउटा भावना, त्यो मान्छेप्रति राख्ने एउटा प्रेम चाहिँ रहिराखेको हुनसक्छ।
धेरैले नै भन्ने कुरा प्रेमको विवाहसँग खासै अब त्यसको लक्ष्य नै विवाह होइन प्रेमको भन्ने कुरा गर्छन्।
हजुर हजुर होइन,
तर अधिकांश जो प्रेम गरिरहेका अहिलेको पुस्ता जति पनि छन् उनीहरू चाहिँ विवाहसम्म पुगेन भने मेरो प्रेम नै असफल भयो भनेर बुझ्छन्।
हजुर,
त्यसलाई प्रेम नै असफल भन्न मिल्दैन। त्यसो भए
मिल्दैन जस्तो लाग्छ। अब भन्न विभिन्न परिस्थितिले अब मान्छे विवाह परिणत नभए पनि त्यो यदि प्रेम थियो भने त्यो प्रेम नै रहन्छ क्या भन्ने मेरो भनाइ हो।
प्रेम नै रहिने भनेको एक अर्काप्रतिको जुन भावना छ, दृष्टिकोण छ, त्यो कायमै रहन्छ।
हजुर, त्यो कामै रहन्छ
तर फेरि पनि प्रेम सम्बन्ध छुट्टिने छुट्टिने बेलामा त यहाँ झगडा पर्ने होइन, एकले अर्कोलाई आरोप लगाउने, धोका दिइस् तैँले मलाई भन्ने, अब त्यो गाली गलोजमै उत्रने त्यो हुन्छ नि।
हो। त्यो एउटा अलिकति क्षणिक आवेग हो, तर जब दुईजना त्यो आवेगबाट पर पुगेर चाहिँ अब हाम्रो मिलन सम्भव हुँदैन भन्ने हुन्छ, तब चाहिँ त्यो प्रेम फेरि आफ्नो स्थानमा आएर अडिग रहन्छ जस्तो मलाई लाग्छ।
पछि त्यस्तो हुन्छ। त्यसो भए अर्को तपाईँलाई सोध्न मन लागेको एउटा कुरा मलाई, तपाईँले च्याट गर्ल लेख्नुभयो, त्यसमा पनि प्रेमकै कुरा, अहिले पर्पला उपन्यास प्रेमकै कुरा, मिलन संग्रौलासँग बहकिने मनमा कुरा भइरहेछ भनेर जसले सुनिरहनु भएको छ नि, उहाँहरूलाई मिलन संग्रौला आफैले चाहिँ जीवनमा प्रेम गरे कि गरेन भन्ने त्यो कौतूहलता हुन सक्छ।
सायद हुन्छ। हजुर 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 हजुर। अब निश्चय नै सायद प्रेम गरेर नै प्रेम लेख्न सकेँ।
त्यसको केही कुरा अहिले चुहाउन मिल्छ कार्यक्रममा?
होइन, त्यो अब नगरौँ होला, अब व्यक्तिगत अविवाहित
तपाईँ विवाहित हो कि अविवाहित? तपाईँले भन्नुभयो भने प्रेम गरेरै प्रेमको बारेमा लेख्न सकेँ भनेर।
होइन, प्रेमका अनुभूतिहरू भए जस्तो च्याटगलमा पनि जुन कथाहरू छन्, तपाईँ शीर्षक कथा लिएर अरू कथाहरू, त्यसमा पनि काहीँ न काहीँ म पोखिएको छु, त्यसमा चाहिँ बढी पोखिएको छु। पर्पलामा चाहिँ अरू पात्रहरूको कथा हो, तर पनि पात्रहरू मार्फतै आफू पोखिँदा पनि काहीँ न काहीँ आफ्नै आफ्नै भोगाइहरू पनि त्यहाँ पोखिन्छन्।
साहित्य भनेको अब कल्पना हो, अरूको देखाइ पनि हो, तर त्यसमा अझ आफ्नै भोगाइ हुँदाखेरि चाहिँ त्यसले थप के गर्दो रहेछ फाइदा?
हजुर, गर्छ। जस्तो अब कुनै पात्रको कुनै एउटा परिस्थिति आउँदाखेरि त्यो परिस्थिति आफूसँग नजिक छ भने चाहिँ त्यसमा चाहिँ आफू बढी पोखिन पाउने त्यो हुँदो रहेछ।
त्यो बढी जीवन्त पनि हुन्छ होला त्यो आफ्नै कुरा, किनकि त्यो त भोगेकै कुरा भयो नि।
हो हजुर, हो।
त्यो
तपाईँ अब लेखक सँगसँगै एउटा व्यक्तिगत जिन्दगी पनि बाँचिरहेको हुन्छ नि त लेखकले। त्यसमा अब विभिन्न चरणमा ऊ प्रेममा परेको हुनसक्छ, अथवा प्रेममा बिछोड भएको हुनसक्छ, अथवा कुनै सम्बन्धमा गाँसिएको हुनसक्छ। त्यो सँगसँगै अब उसले पनि त्यो भोगिरहेको आफ्नो जीवन पनि काहीँ न काहीँ मिसाउँदै ल्याउने कुरा हो जस्तो लाग्छ।
तपाईँले पर्पलामा प्रयोग गर्नुभएको जुन छ नि, पहिला एउटा पात्रले आफ्नो कुरा सुनाउँछ, त्यसपछि अर्को पात्रले आफ्नो कुरा सुनाउँछ, फेरि तपाईँ अर्को पात्रकोमा जानुहुन्छ।
हजुर हजुर हजुर
यो प्रयोग गरौँ भन्ने चाहिँ किन लागेको तपाईँलाई? अरू जस्तै अरू फरक, अलि फरक मलाई लागेर सोधेको।
हजुर। मलाई पहिलेदेखि मेरो एउटा रहर पनि थियो, एउटा आख्यान चाहिँ यस्तो आख्यान लेखौँ जसले चाहिँ अलिकति पाठकले बाँधिरहोस् भन्ने त्यो शैली मैले त्यो सोचेर चाहिँ यो शैली प्रयोग गर्न खोजेको हुँ।
कतिको सजिलो अप्ठ्यारो के हुँदो रहेछ यो शैलीमा?
अप्ठ्यारो त एकदम धेरै अप्ठ्यारो नै हुन्छ यो। अब गर्दै जाँदाखेरि कतिपय ठाउँमा अब उपन्यास रोकिनुपर्ने, अब त्यसमा चाहिँ पात्रहरू फेरि विभिन्न अवस्थाबाट गुज्रिरहँदाखेरि तिनीहरू सुरुमा एक हिसाबले आफूभित्र प्रवेश गरेका हुन्छन्, तर पछि उनीहरू आफै चाहिँ पात्रहरू आफै हाबी हुने अवस्था पनि आउने, अनि त्यो लेखकले फेरि पात्रहरूमा तपाईँको प्रयोग खेल्नुपर्ने, समय दिनुपर्ने, त्यस विभिन्न अप्ठ्यारोहरू आउँदो रहेछन्।
त्यो पात्र हाबी हुने भनेको चाहिँ कस्तो हो, अलिक बुझ्ने गरी भनिदिनुहोस् न।
कस्तो भने अब जस्तो कुनै पात्रलाई हामी यसको चरित्र यो भनेर हामी जब कथामा प्रयोग गर्न खोज्छौँ, त्यस पछाडि तपाईँको प्रयोग गर्दै जाँदाखेरि एउटा यस्तो बिन्दु आउँछ कि त्यो पात्र चाहिँ तपाईँको जुन हिसाबले सोचेर हामी चाहिँ त्यसलाई कथामा प्रयोग गरिरहेको हुन्छ त्यो नभएर अरू नै पनि भइदिने, त्यसलाई चाहिँ विभिन्न अरू अरू कोणहरूबाट विचार गरेर त्यसलाई न्याय दिनुपर्ने अवस्था पनि आउँदो रहेछ।
तपाईँले यो पर्पला लेख्दाखेरि कति समय लगाउनुभयो?
लेखन अवधि लगभग पहिलो ड्राफ्ट मैले 1.5 वर्षमा पुरा गरेको हुँ। त्यसपछि पुनर्लेखन सम्पादनको क्रम लगभग 1.5 वर्ष भनेर 3 वर्षमा किताब तयार भएको हो। हजुर
यो लेख्दाखेरि भएका केही त्यस्ता अनुभवहरू छन् तपाईँसँग जुन सेयर गर्दाखेरि चाहिँ अझ श्रोतालाई, तपाईँको पाठकलाई के के रुचि बढोस् किताबप्रति?
हजुर। छन् केही अब अप्ठ्याराहरू नै भनौँ न। जस्तो म अब शिक्षण पेसामा आबद्ध मान्छे, अब बिहानदेखि बेलुकासम्म म व्यस्त हुने, त्यसमा समय दिन नसक्ने, अब बेलुका पात्रले घोचिरहेको अवस्था, बिहान उठ्दा तिनीहरूलाई कन्टिन्यू दिनुपर्ने अवस्था, त्यो अवस्थामा कतिपय अवस्थामा मैले अब बिरामी भयो भनेर बिदा माग्नुपर्ने अवस्था आफ्नो अफिसमा। त्यस्तै अब म सिधै ल्यापटपमा लेख्ने मान्छे, एक समय चाहिँ तपाईँको ल्यापटपमा लेख्दा लेख्दै ल्यापटपमा चिया पोखियो, त्यसपछि त्यो ल्यापटप बन्द भयो, अनि र त्यसलाई बनाउन दिँदाखेरि 15 दिन जति लाग्यो। अरू साधन थिएन मसँग, मैले डायरीमा फेरि लेख्न नसक्ने र त्यो फ्लो पनि ल्यापटपमा गइरहेको हुनाले गर्दाखेरि बा मेरो फाइल पो मैले सेभ पनि गरेको थिइनँ, करप्ट भयो कि भन्ने डर, त्यो 15 दिन चाहिँ मलाई एकदम छटपट्टि बेचैनी एकदम त्यस्तो भयो।
पात्रहरूको त्यो शब्द, त्यसलाई अझ राम्रो शब्द अर्को हुन्छ कि मैले चाहिँ त्यो अलि सुनिरहेको भएर एउटा पात्रहरूको ह्याङ हुन्छ आफूमा है, त्यो आफूले अगाडि बढाइरहेका पात्रहरू अब कसरी अगाडि बढाउने या त्यो पात्र के गर्दैछ भन्ने जस्तो बाहिर हिँड्दाखेरि पनि त्यो मान्छेहरूको भिडमा हेर्दाखेरि आफ्नै पात्रहरू खोजेको जस्तो त्यो के हुन्छ, त्यो अलिक बुझ्ने गरी भनिदिनुहोस् न।
हजुर हुन्छ, हो एकदम, हो हो एकदम एकदम त्यो हुन्छ।
तपाईँहरूले फेरि त्यो सरभन्दा अलिक बुझ्न गाह्रो होला।
त्यो कस्तो हुन्छ भने जस्तो अब यो आख्यानमा चाहिँ जस्तो पात्रहरू हामीसँग लेखकमा प्रवेश गरिसकेपछि, जब लेखकले पात्रहरूलाई चाहिँ लेख्न थालिसकेपछि, उनलाई परिवेश र कथावस्तुमा चाहिँ प्रयोग गर्न थालिसकेपछि अब त्यो पात्रहरू हुर्किँदै जान्छन्, कथावस्तु अगाडि बढ्दै जान्छ, परिवेश त्यही हिसाबले बढ्दै जान्छ, अनि त्यो परिवेशभित्र लेखक स्वयं डुब्नुपर्ने हुनसक्छ। अनि त्यो पात्रहरूको अवस्था चाहिँ के हुने हो, त्यो परिवेश कस्तो हुने हो, कथावस्तु कसरी अगाडि बढाउनु पर्ने, त्यसमा चाहिँ लेखक यति डुब्छ कि अनि उसले चाहिँ सबैतिर पात्र देख्न थाल्छ, स्वयं आफू पनि पात्र हो कि भन्ने भान हुन्छ। त्यसलाई चाहिँ सायद पात्रहरूको ह्याङओभर भन्नेको होला।
तपाईँलाई पर्पलाभित्रको अब प्रमुख पात्र नै पर्पला भइहाल्यो होइन, तपाईँलाई अब यहाँ तपाईँले त्यो के अरे अन्यायमा पर्ने हो कि भनेर दुवैलाई अब त्यो दुवैतर्फका कुराहरू ल्याउन खोज्नु भएको छ नि, कुन पात्रप्रति अलिक सहानुभूति जस्तो या बढी माया जस्तो केही हुन्छ लेखकको हिसाबले भन्दा?
हजुर हजुर। त्यो हुँदो रहेछ। जस्तो अब यहाँ मुख्य तिनजना पात्रहरूमा जुन दिव्य पात्र छ, ऊ चाहिँ सुरुमा मैले ल्याउँदाखेरि यो अलिक नेगेटिभ पात्र थियो। सुरुमा जुन मैले उपन्यास बुन्न थालेँ त्यतिखेर यसलाई चाहिँ मैले नेगेटिभ पात्रको रूपमा प्रयोग गरिरहेको थिएँ। तर एउटा यस्तो एउटा बिन्दु आयो कि त्यो बिन्दु आएपछि मलाई त्यो पात्रप्रति चाहिँ एकदम उसको परिस्थिति, उसको बाध्यताप्रति एउटा सोच्न बाध्य बनायो, यो नकारात्मक मात्रै छ त यसको चरित्र भनेर। अनि त्यसलाई मैले पछि त्यसमाथि बढी खेलेर र विशेष पछि दिव्य चाहिँ मलाई एउटा आफूलाई माया लाग्ने पात्र बन्यो,
त्यो भनेको चाहिँ सुरुमा तपाईँले जे सोचेर लेख्न थाल्नुभयो पछि त्यो चेन्ज आउन थाल्यो त्यसमा।
चेन्ज आउन थाल्यो। किनभने पात्रहरू आफै पनि बोल्न थाल्छन् कि जस्तो हामीले एउटा यो चरित्रको हिसाबले एउटा पात्रलाई उभ्याउँछौँ, तर हामी पछि लेखक फेरि सोच्न बाध्य हुन्छ कि उसका अरू बाध्यता थिए कि त्यो ऊ त्यो अवस्थामा आउनुको पछाडि उसका परिस्थितिहरूको उपज हो कि भन्ने त्यो कोणबाट पनि हामी सोचिँदो रहेछ। र त्यो हुनको लागि चाहिँ हामी लेख्दै गर्दाखेरि त्यसलाई चाहिँ एउटा परिपक्वता हुनको लागि हामीले समय दिनुपर्दो रहेछ। त्यही भएर पनि पर्पला तयार हुन लगभग 3 वर्ष लागेको हो।
त्यो भनेको त त्यसरी लेखिरहँदा आफ्नै पात्रहरू पनि साथी जस्तो लाग्छ होला है,
एकदम साथी जस्तो, आफ्नो परिवारको सदस्य जस्तो एकदम लाग्छ।
कतै मैले लेख्ने केही कुराले उसलाई अन्यायमा पर्ने पो हो कि भन्ने जस्तो निकै प्रिय हुन्छन्।
अब एकदम हुन्छ त्यो,
त्यसो भए तपाईँको छुट्टै संसार हुँदो रहेछ किताबमा पनि।
हो एकदम एकदम हुन्छ त्यो।
म किताबकै अर्को कुरामा अगाडि बढ्छु है।
हजुर
पेज नम्बर 97मा पर्पलाको दिदी जब उसले मन पराएको व्यक्तिसँग चाहिँ भागेर जान्छन्, परिवारको चाहिँ स्वीकृति नहुने भएपछि एउटा पत्र पर्पलाको हातमा छोडिदिन्छन्।
हजुर
पर्पलाले चाहिँ घरमा त्यो लिएर आएर घरमा देखाउनु पर्ने। त्यो पत्रमा लेखिएको एउटा वाक्य के लेखिएको छ भने, कहिलेकाहीँ जिन्दगीमा खास निर्णय लिनुपर्दो रहेछ। यस्तो निर्णय जो क्षणभरलाई अप्रिय हुन्छ अरूका निम्ति, तर प्रिय हुन्छ आफ्ना लागि जीवनभरिलाई भनेर।
हजुर हजुर
अहिले यो समयका धेरै प्रेम गर्ने व्यक्तिहरूको प्रेम परिवारबाट स्वीकृति नभएपछि उनीहरूले एउटा निर्णय गर्नुपर्ने हुन्छ, परिवारसँगको विद्रोह र आफूले मन पराएको व्यक्तिसँगको जीवन गुजार्नको लागि उनीहरू परिवारलाई छोडेर हिँड्नुपर्ने, त्यसलाई सजिलै भन्नुपर्दा भागेर विवाह गर्नुपर्ने भनौँ।
हजुर हजुर
यहाँको यो कुराले मलाई छोयो, कहिलेकाहीँ जिन्दगीमा खास निर्णय लिनुपर्दो रहेछ भनेर।
हजुर हजुर।
यो निर्णय लिनको लागि धेरैले चाहिँ सक्दैनन् पनि, मेरो परिवारले मानेन भनेर।
एकदम गाह्रो हुन्छ, एकदम गाह्रो हुन्छ।
यस्तो बेलामा के गर्ने, कसरी यो खास निर्णय लिने, म तपाईँसँगै सोध्छु, यो चाहिँ सल्लाह हो तपाईँको।
अब जस्तो कुनै निर्णय लिनुभन्दा अगाडि धेरै तरिकाले अब त्यसलाई विचार गर्नुपर्छ। जस्तो यो उपन्यासमा पनि त्यति सजिलो त निर्णय भएको छैन नि त, किनभने एक चरण त तपाईँको एक चरणमा पुगिसकेपछि एउटा इन्गेजमेन्ट पछिको अवस्थामा त यो निर्णय आएको छ। अब त्यति सजिलै निर्णयमा पुग्न गाह्रो छ।
हो, यो बिचमा रोकेँ ल, यो कुरालाई मैले जोडिहालौँ।
हजुर हजुर
तपाईँले भने अझ महत्त्व लागेर कि मलाई अर्कै व्यक्तिसँग इङ्गेजमेन्ट भइसकेपछि पनि आफूले प्रेम गरेको व्यक्तिसँग उनी जान्छन्।
हजुर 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 हो।
अनि तपाईँ भन्दै हुनुहुन्थ्यो
अनि यो प्रेमको सम्बन्धको गहिराइ कति छ त्यसले पनि निर्धारण गर्छ। किनभने कोहीसँग हामी सम्बन्धमा धेरै गहिराइसम्म पुगेका छौँ भने त्यो सम्बन्धबाट बाहिर निस्किनको लागि एकदम गाह्रो कुरा हुन्छ। क्षणिक भ्रम त हुनसक्छ, जस्तो म सम्बन्धबाट बाहिर निस्केँ भन्ने एउटा क्षणिक भ्रम हुनसक्छ, तर अर्कोसँग सम्बन्धमा जोडिनुभन्दा अगाडि पहिलेको सम्बन्धले चाहिँ एकदम तानिरहेको हुन्छ र त्यो हताशमा यदि हामी नयाँ मान्छेसँग सम्बन्ध गाँस्यौँ भने पनि त्यो पुरानो सम्बन्धको प्रभावले नयाँसँगको सम्बन्ध पनि त्यति नजम्न सक्छ अथवा प्रगाढ नहुन सक्छ। त्यसैले यदि सम्बन्धमा कोहीसँग गहिराइमा गइएको छ भने एकचोटि चाहिँ हामीले निर्णय गर्नैपर्छ कि नयाँ स्टेप चाल्नुभन्दा अगाडि त्यसलाई चाहिँ खास निर्णय भन्न खोजिएको हो यहाँ।
त्यो यहीँ लेखे जस्तै यस्तो निर्णय जो क्षणभरलाई अप्रिय हुन्छ अरूका निम्ति, तर प्रिय हुन्छ आफ्ना लागि जीवनभरिलाई।
हजुर, अरूका निम्ति। हजुर हजुर, आफ्नो। हजुर हो,
तर यो निर्णय लिने सामान्य कुरो होइन, तर निकै महत्त्वपूर्ण कुरो चाहिँ हो।
होइन, निकै महत्त्वपूर्ण कुरा हो।
हिजो मात्रै मलाई एकजना साथीले मेरो फेसबुकमा म्यासेज पठाउनु भएको थियो, हामी दुवैजना एकअर्कालाई धेरै नै माया गर्छौँ, तर उनी चाहिँ अहिले जातको कारण हाम्रो प्रेम अब सफल नहुने भयो, म तिमीसँग विवाह गर्न सक्दिनँ, त्यसैले अब हामी छुट्यौँ भनेर टाढा हुँदैछन्, म के गरौँ भनेर।
हजुर हजुर हजुर।
ठ्याक्कै यहीँको विषयसँग मिल्यो कि यो कुरा, यसमा पनि थोरै बोलिदिनुहोस् न।
सायद त्यो सम्बन्धको गहिराइ कति थियो त त्यो अब उहाँहरूलाई मात्र थाहा होला। सायद यदि सम्बन्ध एउटा गहिराइमा पुगेको छ भने त्यति सजिलै यो अहिलेको भन्न आधुनिक परिवेशमा जातभातको कुराले मात्र पनि सायद छुट्टिनुपर्ने कारण नहुन सक्छ।
त्यो सम्बन्धको गहिराईमा भर पर्ने कुरा हो त्यो चाहिँ।
हजुर हो हो।
म किताबको अर्को कुरामा पनि आउँछु, 236 नम्बर पेजमा यहाँनिरको एउटा कुरा छ, जब प्रेमको आशा र भरोसामा आगो लाग्छ तब जिन्दगी नै भस्म हुँदो रहेछ। त्यही भस्म भएको जिन्दगीको खरानी घसेर साधु बन्दैछु प्रिय अब म। यो चाहिँ दिव्यले पर्पलालाई लेखेको म्यासेज हो फेसबुकमा।
हजुर हजुर हो हो।
मैले यो किन पनि पढेको भने धेरै प्रेम गर्ने व्यक्तिहरू चाहिँ प्रेम सम्बन्ध विवाहमा नपुग्ने भयो या मैले उसलाई नपाउने भएँ, यहाँ अब एकरो प्रेमकै कुरा छ, यहाँ नपाउने भएँ भनेपछि चाहिँ यहीँ भने जस्तो प्रेमको आशा र भरोसामा जब आगो लाग्छ तब जिन्दगी नै भस्म हुँदो रहेछ भनेर सबैले सकियो, अब जिन्दगीको मेरो अरू पाटो नै छैन भने जसरी सोच्छन्।
हजुर हो हो। हजुर।
यसमा अब यो पात्रले त यो कुरा बोल्यो, तपाईँ लेखक भएर चाहिँ के भन्नुहुन्छ यो विषयमा?
वास्तवमा अब कसैसँग प्रेम सम्बन्ध प्राप्तिमा परिणत नहुँदैमा जिन्दगी भस्म हुने कुरा त हुँदैन। यो पात्रको परिस्थितिले बोलेको कुरा हो। किनभने पात्र एउटा स्वयं आफूमा इम्याच्योर छ, भर्खर टिनेज पार गरेको छ, किशोर अवस्थामा छ। यो किशोर अवस्थामा सबैलाई यस्तो लाग्ने नै कुरा हो। जस्तो हामी त्यो किशोर अवस्थामा कसैलाई प्रेम गर्छौँ, कसैलाई एकरो माया गर्छौँ र उताबाट कुनै रेस्पोन्स हामीलाई मिल्दैन भने हामीलाई चाहिँ यो संसार एकदम बिरानो लाग्ने, संसार सकिएको लाग्ने, केही गर्न मन नलाग्ने, एउटा वितृष्णाको भाव पैदा हुने, डिप्रेसनमा जाने त्यो अवस्था आउँछ र त्यही अवस्थाबाट यो पात्र गुज्रेको हुनाले उसले त्यो अवस्थामा यो कुरा भनेको हो।
दिव्य त सबै छोडेर सन्यासी जीवन नै अपनाउन खोजिसकेको हुन्छ हो।
हो एकदम। हजुर हजुर।
यो भनेको त एक हिसाबले जीवनदेखि नै भागेको भनेर लिन मिल्छ कि मिल्दैन?
त्यस्तै नै हो सायद। उसलाई चाहिँ त्यो परिस्थितिले गर्दा ऊ त्यहाँ पुग्यो, ऊ एउटा दुर्व्यसनमा पनि फस्यो। यहाँ दुर्व्यसनको पनि एउटा यो उसले यो भन्नुमा दुर्व्यसनको पनि एउटा भूमिका छ। दुर्व्यसनमा ऊ त्यहाँ लागिसकेपछि उसलाई चाहिँ त्यही जिन्दगी प्यारो लाग्न थाल्यो। अब त्यस पछाडि उसले प्रेमको वितृष्णा त्यहाँ पोखेको हो।
धेरैले प्रेम गरेको व्यक्ति पाउँदैनन्, त्यतिखेर बेहाल नै हुन्छ अवस्था।
हजुर।
त्यस्तो बेलामा त्यो धेरैको प्रतिनिधित्व गर्ने पात्र हो दिव्य चाहिँ।
हजुर
दुर्व्यसनमा फस्छन् व्यक्तिहरू, सबै कुरा सकियो भने जस्तो लाग्छ, रोएर बस्ने।
हजुर
अब त्यो उसको आकृतिकै स्वरूपकै कुरा गर्नुपर्दा कपाल लामो पाल्ने, दारी नकाट्ने, होइन, आँखा पनि हेर्दाखेरि रातो रातो त्यो धेरै रोएर त्यस्तो बनाउने, यो धेरैले भोग्ने कुराहरू यहाँ आउँछ।
हजुर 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 हजुर।
यस्तो बेलामा चाहिँ कसरी त्यो सिचुएसनलाई ह्यान्डल गर्न पर्छ होला? नत्र यसले त अर्को जीवनदेखि नै भाग्न सक्ने खतरा पनि बढाउँदो रहेछ नि।
हो, त्यो अवस्थामा मेरो सल्लाह चाहिँ के छ भने जस्तो कसैसँग प्रेम सम्बन्ध त्यो नपाउँदैमा, प्राप्त नहुँदैमा त्यो वितृष्णाको भावना यदि उत्पन्न हुन्छ भने त्यो प्रेम बाहेक आफूलाई मनपर्ने अरू कुराहरूमा आफू इन्गेज हुनुपर्छ जस्तो लाग्छ। जस्तो खेलकुद मन पर्न सक्छ, खेलकुदमा इन्गेज हुने, गीत सङ्गीत मन पर्न सक्छ, गीत सङ्गीतमा इन्गेज हुने, अनि साहित्य मन पर्न सक्छ, साहित्यमा इन्गेज हुने। र त्यो प्रेमबाट पाएको वितृष्णाले त्यहाँ एउटा कलाको रूप पनि लिन सक्छ र त्यो अवस्थाबाट मान्छेलाई माथि उकास्न पनि मद्दत गर्न सक्छ।
तर यही पात्र दिव्य, ऊ पढाइ निकै राम्रो थियो पहिला, ऊ खेलकुदमा पनि छ है, तर त्यो दुवै खस्किँदै जान्छ उसको।
हजुर हजुर हजुर। हो, यो चाहिँ कस्तो भने अब हाम्रो सामाजिक परिस्थिति, हाम्रो शिक्षा प्रणाली, हाम्रो सबै किशोर किशोरीहरूलाई ह्यान्डल गर्ने जुन हाम्रो एउटा तरिका छ, त्यो तरिकाको एउटा कमजोरी हो।
म एकैछिन श्रोताहरूतर्फ फर्केर बोल्छु। आज हामी कार्यक्रम बहकिने मनमा पर्पला उपन्यासका लेखक मिलन संग्रौलासँग कुराकानी गरिरहेका छौँ। पर्पला प्रेमको उपन्यास हो, प्रेमको कुरा छ यहाँ, त्रिकोणात्मक प्रेमको कुरा छ। र तपाईँले पर्पला पढिरहँदाखेरि यो तपाईँको आफ्नै कथा हो भन्ने तपाईँलाई महसुस हुन्छ, मेरो आफ्नो साथीको पनि कथा हो भन्ने तपाईँलाई महसुस हुन्छ। तपाईँले आफ्नो परिवारमा भोग्नुभएका केही त्यस्ता कुरा जुन जस्तै प्रेमको विषयमा आइपर्ने कुनै व्यवधान तपाईँको परिवारबाट आएको जस्तै कुरा छ पर्पलामा पनि, तपाईँको साथीभाइ बीच हुने कुरा छ, तपाईँले च्याटमा गर्ने कुराकानी, फेसबुकको च्याटमा गर्ने कुराकानी छ, समग्रमा तपाईँकै कथा हुन सक्छ पर्पला। यो उपन्यास बजारमा आएको 4-5 दिन मात्रै भएको छ र बहकिने मनको यो महिनाको अन्तिम श्रृङ्खला, अझ भनौँ यो वर्षको अन्तिम श्रृङ्खला, हामी महिनाको अन्तिम श्रृङ्खलामा व्यक्तिसँगको कुराकानी लिएर आउने गर्छौँ, प्रेम विषयमा केन्द्रित कुराकानी। त्यसरी नै आज मिलनजीसँग हामी कुराकानी गरिरहेका छौँ पर्पलामै केन्द्रित भएर। मिलनजी, लेखकको बुझाइले पनि धेरैलाई चाहिँ के होला त किताबमा भन्ने एउटा त्यो कौतूहलता सिर्जना गर्ने र केही त्यो मूल्याङ्कन गर्न सक्ने आधार मिल्छ।
हजुर हजुर।
प्रेमको विषयमा तपाईँको बुझाइ के हो? यो फेरि म सुरुवातमा जोगिन्छु तपाईँलाई यो सोधिरहँदा कि यो प्रश्न नै त्यति उपयुक्त प्रश्न चाहिँ होइन, यो नटुङ्गिने कुरा फेरि त्यो धेरैले सोधिरहेको, मैले पनि अर्को एकचोटि सोधे जस्तो मात्रै होला, तैपनि भनिदिनुहोस् न, प्रेम के हो जस्तो लाग्छ तपाईँलाई?
होइन। हजुर। अब प्रेम कुनै पनि अब शब्दहरूको संयोजनले यसको परिभाषा दिन सक्ने कुरा त होइन, तर पनि मेरो विचारमा अब प्रेम महसुस हो, प्रेम भावना हो, प्रेम भोगाई हो, अनुभूति हो र यो कोही कसैसँगको सम्बन्धबाट निस्किने एउटा परिणाम पनि हो जस्तो लाग्छ प्रेम मलाई।
कोही कसैसँगको सम्बन्धबाट निस्किने परिणाम,
हजुर।
यसले त फेरि रिजल्टसँगै लगेर कुरा जोड्ने भयो नि। गरिरहेको सम्बन्ध चाहिँ प्रेम होइन, सम्बन्धबाट निस्किने चाहिँ।
होइन, जस्तो सम्बन्ध होइन, गरिरहेको सम्बन्ध गाँसिसकेपछि निश्चय नै अब प्रेम हुन्छ, त्यस पछाडि सम्बन्ध हुनु, प्रेम हुनु भनेको सम्बन्ध हो, सम्बन्ध मार्फत प्रेम बढ्ने कुरा पनि हो।
उपन्यासमा पनि आएको कुरा र यो चाहिँ प्राय कुराकानीमा अलि सोध्न पनि हिचकिचाउने, छलफल गर्न पनि अलि अप्ठ्यारो मान्ने जस्तो विषय धेरैले मान्ने, यो विषयमा म अब केन्द्रित हुन्छु।
हजुर। हजुर हजुर
यहाँ यौनको कुरा आएको छ।
हजुर।
अहिले प्रेम सम्बन्धमा रहने अधिकांशले चाहिँ यसको अनुभव गरेका हुन्छन् आफ्नो जोडी बीचमा चाहिँ।
हजुर
तर पनि हामी कुरा गर्न चाहिँ फेरि हिचकिचाउँछौँ, प्रेममा यौन मिसिने बित्तिकै त्यो अपवित्र हुन्छ भन्ने अर्को खाले बुझाइ पनि छ।
हजुर हजुर
खैर यो विचार आफआफ्नो होला, म चाहिँ तपाईँको विचार बुझ्न खोजेको।
हजुर।
प्रेम र यौनको सम्बन्ध के हुन्छ?
यदि प्रेम सम्बन्ध एउटा स्वाभाविक ढङ्गले बढिरहेको छ भने त्यो काहीँ न काहीँ यौनमा पुग्छ नै। यदि दुईतर्फी प्रेम छ भने त्यो निश्चय नै त्यो यौन चाहिँ एउटा प्रेमको एउटा प्रक्रियामा कहीँ पुग्यो कहीँ गएर जोडिने क्रिया हो जस्तो मलाई लाग्छ।
स्वाभाविक हो त्यो।
हजुर,
यसले के प्रभाव पार्छ प्रेममा चाहिँ?
निश्चय नै पार्छ। यौन सम्बन्ध हुनुभन्दा अगाडिको प्रेम र भइसकेपछि प्रेममा झन् धेरै फरक हुन्छ जस्तो मलाई लाग्छ।
त्यो फरक भनेको चाहिँ झन् बढी घनिष्ठता, निकटता हो।
एकदम हो।
तर कतिपय चाहिँ के पनि भन्छन् भने कुनै रहस्य जस्तो या केही कुरा चाहिँ बाँकी थियो जुन अब यौन भनौँ, त्यो पनि पूर्ति भइसकेपछि चाहिँ अब केही पनि बाँकी रहेन प्रेममा नौलो भन्ने चिज चाहिँ।
हजुर,
अब त्यसपछि त्यहाँ पहिलेको जस्तै आकर्षण नरहन सक्छ पनि भन्छन् नि।
होइन, यदि यौनकै लागि सुरु गरेको सम्बन्ध थियो भने त त्यो काहीँ न काहीँ त्यो लागु हुन सक्ला। जस्तो अब कसैले यौनकै लागि चाहिँ म सम्बन्ध सुरु गर्छु भनेर त्यो सोचले यदि प्रेम सम्बन्ध सुरु भएको थियो भने चाहिँ यौनको प्राप्तिपछि त्यसको आकर्षण घट्न सक्ने सम्भावना हुन्छ। तर यौनको लागि नभएर प्रेम स्वाभाविक ढङ्गले भएको थियो, अरू नै तत्त्व मार्फत चाहिँ प्रेम सम्बन्ध सुरु भएको थियो भनेर स्वाभाविक गतिले काहीँ गएर यदि यौन भएको थियो भने त्यो सम्बन्ध झन् प्रगाढ हुन सक्छ।
अहिले यो समयमा चाहिँ धेरै व्यक्तिहरूले अहिले हिजोको जस्तो चोखो प्रेम भन्ने नै छैन। अहिले त यो एकदमै प्रेम पनि विकृत भयो भनेर जतिले भनिरहनु भएको छ।
हजुर
उहाँहरूको एउटा मुख्य कुरा चाहिँ के हुन्छ भने अहिलेको प्रेम चाहिँ यौन केन्द्रित भयो।
हजुर
त्यो यौन सम्बन्ध या यौन चाहना पूर्तिको लागि मात्र प्रेम सम्बन्धको एउटा अभिनय गरेको जस्तो, र त्यो पूर्ति भइसकेपछि चाहिँ त्यसपछि छुट्टिने या एकले अर्कोलाई धोका दिने, यसो गर्ने परिपाटी बढी विकृत रूप देखियो भनेर धेरैले पनि भन्छन्।
हजुर
अनि यही पर्पला उपन्यासमा पनि पर्पलाको साथी आयुष्मा एउटा पात्र छिन्, जसको ब्रेकअप चाहिँ यही कारण हुन्छ कि उसको जो पार्टनर थियो, उसको बोयफ्रेन्ड, उसले उनीसँग चाहिँ यौन सम्बन्धको प्रस्ताव गर्छ अनि त्यही कारणले उनी छुट्टिन्छन्।
हजुर
र उनी भन्छन् कि केटाहरू प्राय चाहिँ युज एन्ड थ्रोको रूपमा हामीलाई लिइरहेका हुन्छन् केटीहरूलाई भनेर। यो यौनको विषयमा अहिले धेरै प्रेम गरिरहनेहरूको दिमागमा कतै न कतै आउने कुरा नै हो यो।
हजुर हो।
यसलाई युज एन्ड थ्रो भन्ने विषयसँग तपाईँ चाहिँ कसरी लिनुहुन्छ? यो बुझाइप्रति तपाईँको धारणा के हो?
अब अहिले म्याक्सिमम् अहिलेको हाम्रो समाजको किशोर किशोरीको मेन समस्या भनेको, मुख्यतः किशोरहरूको समस्या भनेको यौन र प्रेमलाई हेर्ने दृष्टिकोण हो। अब यौन भन्ने बित्तिकै जस्तो किशोरले जहिले किशोर अलिकति एक्स्ट्रोभर्ट छन् हाम्रो समाजमा, अब अरूको देखासिकी अथवा हो, अनि त्यो हिसाबले गर्दा उसले चाहिँ कुनै पनि केटी मान्छेलाई हेर्ने अहिलेको मुख्य समस्या भन्ने नजर भनेको एउटा यसलाई यौन सम्पर्कको लागि प्रेम सम्बन्ध गाँस्ने भन्ने उसले समाजबाट जुन एउटा सिकिरहेको छ, त्यो समस्याले गर्दा चाहिँ तपाईँको प्रेममा पनि समस्या आउने हो।
खुल्न सक्छ ऊ है बाहिर।
किनभने यदि यौनका लागि मात्रै प्रेम सम्बन्ध राखिएको हो भने त्यसमा बढी फोर्स अवश्य हुन्छ र त्यो फोर्सले एउटा सम्बन्धमा निम्ताउने समस्या र सम्बन्धलाई एउटा बिछोडमा टुङ्ग्याउने प्रक्रिया चाहिँ त्यो आयुष्माको केस भयो, कन्डिसन।
कतिपयले यसैलाई प्रेम सम्बन्धमा अब यौनलाई पनि प्रधान विषय जस्तै मानेर त्यसरी पनि लिइरहेका पनि हुन सक्छन्।
हजुर,
उनीहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
अनि यौनलाई मात्रै प्रधान मुख्य रूप लिएर प्रेम गरियो भने त्यो काहीँ न काहीँ समस्या भएर टुङ्गिन्छ नै। किनभने यौन त क्षणिक एउटा क्षणिक सुखको माध्यम मात्रै हो। मान्छेले प्राप्त हुने मुख्य सुख भनेको त भावनात्मक सुख नै हो। मान्छेको मनले शान्ति पाउनु नै तपाईँको सुख हो। त्यो हिसाबले गर्दाखेरि यौन सँगसँगै तपाईँको भावनात्मक सम्बन्धको पनि गहिराइमा पुगियो भने चाहिँ त्यो प्रेम चाहिँ तपाईँको सुखान्त प्रेम हुन्छ जस्तो मलाई लाग्छ।
अब हामी केही किताबभन्दा बाहिर निस्केर अरू कुरा, किताबसँगै सम्बन्धित अरू कुरा गर्छौँ।
हजुर हजुर।
जस्तै अहिले पर्पला बजारमा आइसकेपछि तपाईँले गर्नुभएको अपेक्षा चाहिँ के हो उपन्यासबाट?
अब मुख्यतः यो अहिलेको हाम्रो समाजको वर्तमान किशोर किशोरीहरूको कथा हो। यो उपन्यासले तपाईँको किशोर किशोरीहरूलाई प्रेम के हो भनेर बुझाउन पनि सहयोग गर्छ जस्तो मलाई लाग्छ। किनभने अहिले जुन हाम्रो समाजमा प्रेमलाई हेर्ने दृष्टिकोण अलिकति जुन फितलो रूपमा अगाडि बढिरहेको छ, प्रेममा चाहिँ एकअर्कालाई सम्मान नगर्ने जुन एउटा हुन्छ त्यो सम्मान गर्न केही हदसम्म सिकाउँछ। त्यस्तै अब एकरो प्रेमले मात्रै तपाईँको निकास दिँदैन भन्ने कुरो पनि त्यो पनि सिकाउँछ। र त्यस्तै तपाईँको प्रेममा चाहिँ हामीले एउटा हताशमा चाहिँ सम्बन्ध गाँस्न खोज्यौँ, तपाईँको यौनको प्रक्रियामा प्रेमको प्रक्रियामा हामीले यौनलाई चाहिँ अलिकति हतारमा अगाडि बढायौँ भने त्यसले पनि समस्या निम्त्याउँछ भन्ने किशोर किशोरले बुझ्नुपर्ने कुरा हो भने तपाईँको अभिभावकहरूले पनि अहिलेको समाजका किशोर किशोरहरूलाई बुझ्नको लागि उनीहरूको मनोविज्ञान के हो, उनीहरूका समस्या के हुन्, उनीहरूलाई हामीले के कुरामा चाहिँ हामीले उनीहरूलाई गाइड गर्न सकिरहेका छैनौँ, हाम्रो शिक्षा प्रणालीले के कुरामा चाहिँ हाम्रो वर्तमान किशोर किशोरीहरूलाई चाहिँ गाइड गर्न सकिरहेको छैन, त्यो बुझ्नको निम्ति पनि पर्पला पढ्नुपर्छ भन्ने मलाई लाग्छ। र एउटा आख्यानको स्वाद पाउन त्यो त छँदैछ।
बहकिने मन देशभरिका 110 भन्दा बढी रेडियोबाट प्रसारण हुन्छ। गाउँ गाउँका साथीहरूले यतिखेर हाम्रो कुराकानी सुनिरहनु भएको छ, विदेशमा बस्ने साथीहरूले पनि यो किताब अब यति कुराकानी हामीले गरिरहँदा उहाँहरूलाई यो किताब मैले कसरी पाउने भन्ने एउटा जिज्ञासा होला।
हजुर हजुर।
नेपालको विभिन्न गाउँहरूमा अनि विदेशमा बस्ने साथीहरूले कसरी पाउने किताब चाहिँ?
यो पुस्तक बुकिल पब्लिकेसनले प्रकाशन गरेको हो र यो अब भर्खर 4-5 दिन भयो प्रकाशित भएको। अब अहिले देशभरिका पुस्तक पसलहरूमा पुग्ने प्रक्रियामा छ र नजिकको पुस्तक पसलबाट तपाईँले यो पुस्तक प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै अब विदेशमा हुने पाठकहरूले अब अहिले चाहिँ हामीले विदेशमा पठाउनलाई डाइरेक्ट हामीसँग माध्यम छैन। यदि कोही नेपालबाट साथीहरू जाँदै हुनुहुन्छ भने उहाँहरूलाई तपाईँले पुस्तक मगाउन सक्नुहुन्छ अथवा अलिकति केही बढी सङ्ख्यामा तपाईँहरूले मगाएर हामीलाई सम्पर्क गर्नुभयो भने हामी त्यसको कुरियर मार्फत व्यवस्था पनि गर्न सक्छौँ।
बढी सङ्ख्या भनेको चाहिँ कति जतिसम्म
त्यस्तै अब 10-20 भनौँ न।
त्यति विदेशबाट भयो भने पठाउन सम्भव हुन्छ।
हजुर हजुर, माग आयो भने हामी सब पठाउन सक्छौँ कुरियर मार्फत।
तपाईँहरू जस्तो बुक हिल पब्लिकेसन त विभिन्न ठाउँमा किताबको बारेमा डिस्कसन गर्न पनि जाने त्यो सेड्युल हुन्छ, पर्पलाको विषयमा त्यो तयारी छ?
हजुर हजुर। तयारी छ, कुरा भइरहेको छ, अब चाँडै नै सेड्युल आउँछ।
हुन्छ, हामीले धेरै कुराकानी त गऱ्यौँ, तर अन्तमा फेरि जाँदा जाँदै तपाईँलाई, तपाईँको पाठकलाई, बहकिने मनको श्रोतालाई केही भन्न मन लागेको छ जुन कुरा चाहिँ अघि हाम्रो कुराकानीमा आएन?
हजुर। बहकिने मन प्रेमसँग सम्बन्धित यति राम्रो कार्यक्रममा बोलाइदिनु भयो, एकदम धेरै धन्यवाद र मेरा कुरा राख्ने मौका दिनुभयो। पर्पला उपन्यास अहिले भर्खरै मैले प्रकाशित भएको छ बुकिल पब्लिकेसन मार्फत। प्रेम सम्बन्धहरूमा आधारित यो उपन्यास पाठकहरूले पढिदिनु भएमा, अब यसले भन्न खोजेको कुराहरू तपाईँले मनन गरिदिनु भएमा म धेरै आभारी हुने थिएँ। र उपन्यास पढिसकेपछि अथवा मसँग जोडिनको लागि, प्रतिक्रियाको लागि तपाईँले अब मेरो फेसबुक पेज मिलन संग्रौला, मेरो फेसबुक एकाउन्ट मिलन सङ्ग्रौलामा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै पर्पलाको पेज पनि छ, पर्पला पर्पला इङ्ग्लिस नेपाली दुवैमा संयोजन गरिएको छ। त्यसमा पनि सम्पर्क गरेर आफ्ना कुराहरू पनि तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ, आफ्ना भावनाहरू पनि। नयाँ वर्ष 2074 को हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छु।
हुन्छ, तपाईँ कार्यक्रमसम्म आइदिनु भयो, तपाईँको पर्पला उपन्यासको बारेमा यति मजाले हामीले कुराकानी गऱ्यौँ, तपाईँलाई धेरै धन्यवाद।
हजुर, हवस्, धेरै धन्यवाद तपाईँलाई यति कार्यक्रममा आउन मौका दिनुभयो।
र बहकिने मनकै तर्फबाट तपाईँको उपन्यास अहिले मेरो हातमा छ, कति चिटिक्क परेको उपन्यास, हेर्दाखेरि नै आकर्षक छ यो पर्पला।
हजुर हजुर
यो पर्पल भन्ने बित्तिकै हामी प्याजी कलर भनेर बुझ्छौँ है, निकै आकर्षक छ उपन्यास, हेर्दै पढौँ पढौँ लाग्नेछ, मलाई पनि त्यस्तै लागेको भएर भनेको।
हजुर हजुर,
यो उपन्यासको सफलताको कामना पनि तपाईँलाई हुन्छ।
हवस्, धेरै धेरै धन्यवाद हजुर।
कार्यक्रम बहकिने मनको अन्तमा हामी आइपुग्यौँ यो श्रृङ्खलाको, अब चाहिँ छुट्टिनु पर्ने हुन्छ। आज हामीले पर्पला उपन्यासका लेखक मिलन संग्रौलासँग प्रेमको विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ।
किनकि पर्पला उपन्यास नै प्रेम विषयमा आधारित उपन्यास, त्यसैले पनि पर्पलाभित्रका कुराकानी गर्यौं। त्रिकोणात्मक प्रेम कथा छ यसमा, पर्पला केन्द्रीय पात्र हुन् र त्रिकोणात्मक उनीलाई कसैले मन पराउँछ, उनी कसैले मन पराउँछिन्। के हुन्छ त यो प्रेमको कथा अगाडि बढ्दै जाँदा, यो थाहा पाउन चाहिँ तपाईँले पर्पला पढ्नै पर्ने हुन्छ। पढेपछि कस्तो लाग्यो मिलनजीको फेसबुकमा पनि भन्नुहोला, बहकिने मनकै पेजमा पनि तपाईँले भन्न सक्नुहुन्छ। यसै गरी अबको केही दिनमा नै नयाँ वर्षमा हामी प्रवेश गर्छौँ 2074मा। तपाईँ सबैलाई शुभकामना। प्रेम गर्ने तपाईँले प्रेमलाई अझ उर्वर बनाउन सक्नुहोस्। जीवनमा प्रेमले गर्दा नै अरू अरू कार्यप्रति तपाईँ आत्मविश्वासी ढङ्गले अघि बढेको कतै न कतैबाट सुन्न पाऊँ, त्यो महसुस गर्न पाऊँ। तपाईँ सबैलाई शुभकामना पनि। आजको लागि चाहिँ कार्यक्रमबाट छुट्टिनु पर्ने बेला भइसकेको छ। यतिन्जेल कार्यक्रम सुनेर बस्नुहुने तपाईँ सबैप्रति आभार व्यक्त गर्दै म महावीर विश्वकर्मा पनि अर्को श्रृङ्खलासम्मको लागि चाहिँ ओझेल पर्छु। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।